नमस्कार, हामीसँग आज क्वेसन छ मोडल 6 को क्वेसन नम्बर 3। यो क्वेसनमा हेरौँ आज के क्वेसन भन्ने छ। यहाँ भनेछ a water tank is formed with the combination of cylinder and hemisphere. The total height of tank is 20 meter and base area is 154 meter square. If the tank filled with water at the rate of 45 paisa per liter, what is the total cost to fill the water? Find it. हामीसँग क्वेसनमा भनेको छ एउटा वाटर ट्याङ्क छ, यो वाटर ट्याङ्क सिलिन्डर र हेमिस्फियर मिलाएर बनाइएको छ। सबभन्दा पहिला हामीले एउटा फिगर बनाउँछौँ। हामीले एउटा फिगरमा एउटा सिलिन्डर बनाउँछौँ र यो सिलिन्डरको माथि हामीले बनाउँछौँ एउटा हेमिस्फियर, किनभने यो क्वेसनमा भनेको छ कि एउटा वाटर ट्याङ्क छ, यो वाटर ट्याङ्क एउटा सिलिन्डर र एउटा हेमिस्फियर मिलाएर बनिएको छ। भनेपछि the total height of tank is 20 meter. यो कुरालाई याद राख्नु, जब टोटल हाइट दिन्छ र भन्छ the total height of the tank is 20 meter, यसको मतलब के हो भन्दाखेरि यो हाइट अफ सिलिन्डर र रेडियस अफ हेमिस्फियर मिलाएर यो हाइट दिएको छ। याद राख्नु, जब हामीलाई टोटल हाइट दिन्छ र यदि फिगरमा एउटा हेमिस्फियर छ एउटा सिलिन्डर छ त हमेसा याद राख्नु यो हाइट जुन छ त्यो हाम्रो के हुन्छ भने आर प्लस एच दिएको हुन्छ। यो हमेसा याद राख्नु, यो के हुन्छ भन्दाखेरि हाम्रो आर प्लस एच। सबभन्दा पहिला त हामीले के गर्नेछौँ, यहाँ क्वेसनमा भनेको छ एउटा वाटर ट्याङ्क छ एउटा जसमा एउटा सिलिन्डर छ र एउटा हेमिस्फियर छ र यो ट्याङ्कको पुरा हाइट भनेको 20 मिटर हो र यसको बेस एरिया, यो वाटर ट्याङ्कको बेस एरिया दिएको छ हाम्रो, यो वाटर ट्याङ्कको बेस एरिया दिएको छ 154 मिटर स्क्वायर। र हामीलाई भनेको छ यदि यो वाटर ट्याङ्कमा पानी भर्नको लागि 1 लिटरको दाम 45 पैसा लाग्छ भने यो ट्याङ्कलाई पुरा भर्नको लागि कति पैसाको खर्च हुन्छ। याद गर्नु, यहाँ के भनेको छ भने 1 लिटर भर्नको लागि 45 पैसा लाग्छ भने यो ट्याङ्कलाई पुरा भर्नको लागि कति लाग्छ त। हामीलाई सबभन्दा पहिला के गर्नु छ भने यो पत्ता लगाउनु छ कि यो ट्याङ्कको भल्युम कति हो र भल्युम पत्ता लागिसकेपछि हामीलाई पत्ता लगाउनु छ कि यो ट्याङ्कमा वाटर चाहिँ कति समाउँछ र त्यसपछि मात्र हामीले के गर्न सक्छौँ भने कस्ट चाहिँ फाइन्ड आउट गर्न सक्छौँ। सबभन्दा पहिला हामीलाई के के निकाल्नु छ भने भल्युम अफ ट्याङ्क, त्यो भल्युम अफ ट्याङ्क जति आउँछ त्यतिकै भल्युम अफ वाटर हुन्छ। त्यो भल्युम अफ वाटरलाई फेरि लिटरमा कन्भर्ट गर्नु छ र लिटरमा कन्भर्ट गरिसकेपछि हामीलाई यो कस्ट चाहिँ पत्ता लगाउनु छ। सबभन्दा पहिला जे हामीलाई दिएको छ त्यो हामी लेख्छौँ। हाम्रोमा यहाँ गिभेन छ, सबभन्दा पहिला त टोटल हाइट दिएको छ र टोटल हाइट भनेको के हो भने आर प्लस एच। अब यहाँ हामीलाई आर र एचलाई डिनोट गर्नुपर्छ कि पहिला आर के हो र एच के हो, त यहाँ हामी लेख्छौँ let R and H be the radius and cylinder, sorry, be the radius and R and H be the radius and height of a cylinder.
ठिक। अब हाम्रोमा यहाँ के गिभन छ भन्दाखेरि पहिला हामी गिभन लेखिहाल्छौँ। गिभन हाम्रोमा दिएछ कम्बाइन्ड हाइट भनेको याद राख्नु आर प्लस एच को भ्यालु दिएछ 20 मिटर। That is यहाँबाट यदि एच निकाल्ने हो भने यो आउँछ 20 माइनस आर मिटर। ठिक, यसलाई हामी इक्वेसन 1 मान्दैौँ। साथमा हाम्रो दिएको छ बेस एरिया, हामीलाई दिएछ बेस एरिया। बेस एरियाको फर्मुला हुन्छ pi r square. Pi square दिएछ 154 स्क्वायर मिटर। अब हामीलाई सबभन्दा पहिला के गर्नु छ भने यो बेस एरियाको मद्दतले रेडियस फाइन्ड आउट गर्नु छ र त्यो रेडियस आइसकेपछि हामीलाई के गर्नु छ भने हाइट फाइन्ड आउट गर्नु छ र त्यसपछि के गर्नु छ भने यो वाटर ट्याङ्कको भल्युम फाइन्ड आउट गर्नु छ र भल्युम पत्ता लागिसकेपछि त्यो भल्युम जति यसको भल्युम आउँछ त्यतिकै के हुन्छ भने लिटर अफ वाटर हुन्छ र त्यसै लिटर अफ वाटर के हुन्छ भने कस्ट निकाल्नु छ। सबभन्दा पहिला हामीलाई रेडियस र हाइट फाइन्ड गर्नु छ। त्यो रेडियस फाइन्ड गर्नको लागि हामीले के गर्छौँ, बेस एरियालाई युज गर्छौँ। त यहाँ नाउ हामी यहाँ लेख्छौँ base area equals 154 meter square और बेस एरियाको फर्मुला हुन्छ हाम्रो पाई आर स्क्वायर इक्वल्स 154। याद राख्नु, सुरुमा लेख्दाखेरि हामीलाई के गर्नुपर्छ भने युनिट चाहिँ लेख्नुपर्छ। सुरुमा लेख्दाखेरि युनिट लेख्नुपर्छ, तर त्यसपछि हामीलाई युनिट चाहिँ लेख्नु पर्दैन। पाई भनेको 22 by 7 into r square equals 154 और अब यहाँबाट आर स्क्वायरको भ्यालु आइहाल्छ, यो 7 माथि मल्टिप्लाई भइहाल्छ र यो 22 के भइहाल्छ भने डिभाइड भइहाल्छ। ठिक, र देयरफोर यहाँबाट हाम्रो आर निस्किहाल्छ रुट अन्डर। अब यसलाई हामी सल्भ गरौँ, यो भ्यालु कति आउँछ, यो भ्यालु हाम्रो आउँछ, यो हामी गरौँ 154 इन्टु 7 भनेको 1078 डिभाइड बाई 22, यो मल्टिप्लाई गरेर अनि डिभाइड गरेर रिजल्ट आयो 49। देयरफोर are भइहाल्यो हाम्रो कति 7। भनेपछि अब यहाँ युनिट के छ त हाम्रो मिटर छ, त हामी लेख्छौँ 7 मिटर। सो that हाम्रो एच भइहाल्छ 20 माइनस 7 भनेको 13 मिटर। हाम्रो रेडियस र हाइट आइसक्यो। अब हामीलाई के गर्नु छ भने यसको भल्युम पत्ता लगाउनुको लागि हामीले कम्बाइन्ड फिगरको भल्युम पढेको हो, ध्यान दिनुहोस् तपाईँहरू। अब यहाँ अगेन रिमेम्बर, अब हामीलाई यसको भल्युम पत्ता लगाउनु छ। भल्युम पत्ता लागिसकेपछि मात्र हामीले पत्ता लगाउन सक्छौँ कि यसमा कति लिटर अफ वाटर चाहिँ के छ भने पानी समाउन सक्छ। त हामी अब volume of water tank निकाल्छौँ र याद गर्नु यो ट्याङ्क हाम्रो कम्बाइन्ड फिगर एउटा हेमिस्फियर र सिलिन्डरको, त हामीले कम्बाइन्ड फिगर पढेको छौँ। जब भल्युम हाम्रो कम्बाइन्ड फिगरको सोध्छ त हामी के गर्छौँ भन्दाखेरि दुवैको भल्युम निकालेर एड गर्छौँ, यानि कि भल्युम अफ सिलिन्डर र भल्युम अफ हेमिस्फियर निकालेर के गर्छ जोड दिनु छ। त भल्युम अफ ट्याङ्क भइहाल्छ हाम्रो volume of cylinder plus volume of hemisphere. अब भल्युम अफ सिलिन्डर फर्मुला हो pi r square h, volume of hemisphere formula हो 2/3 पाई आर क्युब। अब यहाँ ध्यान दिनु, हामीले यहाँ पाई आर स्क्वायर एच को ठाउँमा डाइरेक्ट यो भ्यालु पुट गर्छौँ 154, किनभने हामीसँग छ। त हामी 154 इन्टु हाइट भनेको 13 plus 2 by 3 into pi भनेको हाम्रो कति त 22 बाई 7 र 7 को क्युब। यो हाम्रो अब यो रिजल्ट मैले यहाँ लेखिरहेको छु, ठिक छ। मैले यहाँ एउटा लाइन तानिदिरहेको छु ताकि केही पनि गडबड हुँदैन हाम्रो, ठिक। अब यो जुन हाम्रो भ्यालु छ मैले यहाँ लेख्दैछु, ठिक छ। अब ध्यान दिनु, यहाँ 154 इन्टु 13 हाम्रो हुन्छ 154 इन्टु 13 भनेको हुन्छ हाम्रो 2002, 2002 प्लस अब मैले के गर्छु भने यहाँ यो 2 इन्टु 22 र 7 को क्युब गरेर अनि डिभाइड बाई 21 गरेर डाइरेक्ट लेख्छौँ है। यो सारा मल्टिप्लाई गरेर अनि डिभाइड गरेर मैले डाइरेक्ट लेखिरहेको छु भने यो 2 into 22 into 3 times 7, 3 times 7, ठिक। र त्यसपछि डिभाइड बाई 21, डिभाइड बाई 21, ठिक छ। यो रिजल्ट हाम्रो आयो 718.667। दुवैलाई जोड्दाखेरि हाम्रो रिजल्ट आउँछ 2720.667 क्युबिक मिटर, ठिक छ। यो हाम्रो भल्युम अफ के आयो भन्दाखेरि यो आयो हाम्रो भल्युम अफ ट्याङ्क, ठिक। अब ध्यान दिनु, हाम्रो भल्युम अफ ट्याङ्क जति केमा आएछ क्युबिक मिटरमा, हामीले पहिला नै पढेको हो कि यदि भल्युम हाम्रो क्युबिक मिटरमा छ र लिटरमा कन्भर्ट गर्नु छ भने के गर्नुपर्छ, मल्टिप्लाई बाई 1000 गर्नुपर्छ। त भनेपछि यसलाई लिटरमा कन्भर्ट गर्नको लागि हामीले यसमा के गर्छौँ, मल्टिप्लाई बाई 1000 गर्छौँ। त भइहाल्छ हाम्रो 2720.667 इन्टु 1000 गर्छौँ। त यो हाम्रो के भइहाल्यो, लिटर्समा कन्भर्ट भइहाल्यो, ठिक। त लिटर कति आयो, 2720667 लिटर्स। भने यो ट्याङ्कमा हाम्रो कति पानी समाउन सक्छ भने 2,72,667 लिटर्स अफ वाटर चाहिँ पानी यसमा समाउन सक्छ। अब हामीलाई भनेको छ कि 1 लिटर पानी भर्नको लागि कति पैसा लाग्छ खर्च, 45 पैसा। अब हामीले कस्ट निकाल्नु छ, त हामीसँग छ we have cost of 1 liter equals to 45 paisa. Therefore, cost of 2720667 liters equals to भइहाल्छ, सिधै योसँग मल्टिप्लाई भइहाल्छ है, 2720667 के भइहाल्यो पैसा। अब यो पैसालाई रुपिजमा कन्भर्ट गर्नको लागि हामीले डिभाइड बाई 100 गरिदिन्छौँ। त पहिला यो मल्टिप्लाई गरिहालौँ, के भइहाल्छ हाम्रो यो 45 इन्टु 2720667, यो हाम्रो 1224430015, ठिक। यसलाई रुपी यो आयो पैसा, यसलाई रुपिजमा कन्भर्ट गर्नको लागि हामीले के गर्छौँ, डिभाइड बाई 100। त देयरफोर यो भइहाल्छ हाम्रो, देयरफोर यो भइहाल्छ रुपिजमा। यसलाई हामी रुपिजमा गर्नको लागि डिभाइड बाई के गर्नुपर्छ, 100। त 1224430015 डिभाइड बाई 100, त यो आयो हाम्रो रुपिज 12244300.15। भनेपछि यो ट्याङ्कलाई भर्नको लागि हामीलाई कति पैसाको आवश्यकता पर्छ भने हामीलाई कस्ट तिर्नुपर्छ कति त 1 लाख सरी 12 लाख सरी 1,22,44,315 पैसा खर्च लाग्छ यो ट्याङ्कलाई भर्नको लागि। ठिक, तपाईहरु ध्यान दिनु। यो क्वेसनमा के भनेको छ कि एउटा वाटर ट्याङ्क छ जो कि एउटा सिलिन्डर एउटा हेमिस्फियरले बनिएको छ, कम्बाइन्ड हाइट दिएको छ 20 मिटर र बेस एरिया दिएको छ 144 मिटर स्क्वायर। सबभन्दा पहिला हामीले के गरे, यो सिलिन्डरको रेडियस र हाइटलाई इन्डिकेट गरे, त्यसपछि कम्बाइन्ड हाइट दिएछ आर प्लस एच, त 20 मिटर लेखे, त्यहाँबाट एच निकाले 20 माइनस आर। त्यसपछि बेस एरिया गिभेन छ त पाई आर स्क्वायर हुन्छ बेस एरियाको फर्मुला, त हामी बेस एरियाकोबाट के गरे आर निकाले जो कि 7 आयो, त 7 आएपछि हाइट हामीले निकाले जो कि 13 आयो। हाइट आएपछि हामीले अलग अलग भल्युम अफ सिलिन्डर निकाले र प्लस भल्युम अफ हेमिस्फियर निकाले, दुवैलाई जोडिदिए, त्यहाँ भल्युम अफ वाटर ट्याङ्क आइसक्यो जो कि हाम्रो भल्युम आयो 2720.667 क्युबिक मिटर। र यहाँ लिटरमा क्वेसन गरेको छ, त्यही भएर हामीलाई के गर्नु छ भने यहाँ लिटरमा यो भल्युमलाई कन्भर्ट गर्नु छ, त हामीले यहाँ कन्भर्ट गरिदिए। त्यसपछि हामीलाई थाहा छ कि 1 लिटर पानी भर्नको लागि कति पैसा तिर्नुपर्छ भने 45 पैसा, र एक लिटरलाई भर्नको लागि 45 पैसा तिर्नुपर्छ भने यति लिटर भर्नको लागि 45 गुणा गर्नुपर्छ र जुन रुपिज आछ, जुन पैसा आछ त्यसलाई रुपिजमा कन्भर्ट गर्नको लागि 100 डिभाइड गर्नुपर्छ भने हाम्रो कस्ट कति आयो त कस्ट आयो 1,22,44,315 पैसा त्यसलाई के गर्नुपर्छ भने तिर्नुपर्छ। I hope तपाईहरुलाई भिडियो राम्रो लागेछ। यदि राम्रो लागेछ भने please like, share and subscribe my YouTube channel Rahul class, साथमा नोटिफिकेसन बेललाई पनि प्रेस गरेर राख्नु ताकि तपाईले पाउनुहुन्छ हाम्रो भिडियो सबभन्दा पहिला। हेर्दै राख्नु Rahul class. Thank you, thank you very much.